प्रचण्ड र ओलीबीच फाइनल वार्ता, सहमति जुट्ला कि टुट्ला भन्ने अझै पनि अन्यल। काङ्ग्रेसले उम्मेदवारी दर्ताकै दिन राष्ट्रपति उम्मेद्वार तय गर्ने दलहरूको निर्णय पर्खँदै लोसपा पुस 10 को सहमति कार्यान्वयनमा नआए सरकारमा नबस्ने योगेश भट्टराईको चेतावनी। राष्ट्रपति निर्वाचनलाई लिएर विदेशी शक्तिहरू नेताका घर घरमा भैलो खेलिरहेको भीम रावलको टिप्पणी। रात्रि बस चलाउने निर्णय भएको भोलिपल्ट नै गृहमन्त्री चिप्लिएको मेयर बालेन शाहको भनाई। वैदेशिक रोजगार विभागमा सेवा लिन जाँदा परिचय पत्र अनिवार्य देखाउनु पर्ने। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन आजबाट सुरु। काठमाडौँ भरि सीसीटीभी जडान गर्ने बालेनको योजना। सिद्धबाबामा सुरुङ मार्गको तयारी। सिद्धार्थ राजमार्ग आजदेखि दैनिक 8 घण्टा बन्द हुँदै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न नदिन काठमाडौँले दुष्प्रचार गरिरहेको गुनासो। सवारी दुर्घटनामा परेका पूर्णबहादुर साउदीको जेलमा छुटाउन परिवारको अपिल। जापानको तटमा भेटिएको ठूलो धातुको बल हटाइयो, तर यो के थियो कसैलाई पत्तो भएन। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 12 गते शुक्रबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भागदौडसँगै नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज प्रचण्ड र ओलीबीच फाइनल वार्ताको प्रसङ्गबाट। राष्ट्रपति उम्मेद्वारको विषयले सत्ता गठबन्धन नै धरापमा परेको छ। एमाले र माओवादी केन्द्रबीच नै मतभेद भएपछि अहिले गठबन्धन धरापमा परेको छ। सत्ता गठबन्धनको भविष्य सकिने कि जोगिने भन्ने विषय आज दुई अध्यक्ष बीचको संवादले निर्धारण गर्नेछ। राष्ट्रपति उम्मेद्वारमा सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निर्णायक वार्ता गर्ने हिजै जानकारी दिएका थिए। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँगको संवादपछि प्रचण्डले आज ओलीसँग संवाद गर्ने जानकारी दिएका छन्। छलफल चलिराखेको छ, फाइनल हुन सकेको छैन। आज एमाले अध्यक्षसँग पनि भेट्नेछु। राष्ट्रपति उम्मेद्वारको विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रचण्डले जवाब दिएका थिए। आज ओलीसँगको भेटमा सहमतिको आधारमा राष्ट्रपतिको उम्मेद्वार तय गर्ने भन्ने विषयमा छलफल हुने बताइएको छ। माओवादी महासचिव देव गुरुङले पनि नेताहरू सहमतिको आधार तय गर्न लागि परेको बताएका छन्। नेताहरू लागिरहनु भएको छ, सहमतिको आधारमा राष्ट्रपतिको विषयको टुङ्गो लाग्नेछ उनले भने। सहमति अनुसार एमाले राष्ट्रपति पाउनु पर्ने अडान राखिरहेको छ, तर उम्मेद्वार भने अझै निर्णय गर्न सकेको छैन। आज बिहानसम्म सबै उम्मेद्वारको निर्णय गर्ने एमाले जानकारी दिएको थियो, तर समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म हामीलाई कुनै जानकारी भएको छैन। आज ओली र प्रचण्ड बीचको वार्ता सकारात्मक भए गठबन्धनमा सहमति जुट्ने, नभए गठबन्धन टुट्ने आशंका गरिएको छ। नेपाली काङ्ग्रेसले दलहरूसँग छलफल गरेपछि मात्रै राष्ट्रपति उम्मेद्वार तय गर्ने भएको छ। काङ्ग्रेसले राष्ट्रपति निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिन शनिबार मात्रै राष्ट्रपति उम्मेद्वार तय गर्ने गरी तयारी गरिरहेको छ। राष्ट्रपति उम्मेद्वार कसलाई बनाउने भन्ने बारे केन्द्रीय कार्य सम्पादन समिति बैठकमा छलफल गरी निर्णय लिने नेताहरूले जानकारी दिएका थिए। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला राष्ट्रपतिमा उम्मेद्वार हुन खोजेका छन्। यी दुई मध्ये एकजनालाई उम्मेद्वार बनाउने काङ्ग्रेसको तयारी रहेको छ। एक पदाधिकारीले दिएको जानकारी अनुसार आज शुक्रबार पनि चुनावका बेलामा गठबन्धनमा रहेका दलहरूसँग छलफल गरिएको थियो। अब राष्ट्रपति उम्मेद्वार तय हुने उनले जानकारी दिएका थिए। हामीले चुनावका बेलामा गठबन्धनमा रहेका दलहरूसँग छलफल गरेका छौँ। अब पार्टीको बैठक बसेर राष्ट्रपति उम्मेद्वार तय गरिन्छ, ती पदाधिकारीले भने। केन्द्रीय कार्य सम्पादन समिति बैठक भोलि शनिबार बिहान 8:30 बजे सानेपामा बस्ने बताइएको छ। काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने निर्णय यसअघि नै गरिसकेको थियो। यही फागुन 25 गते राष्ट्रपति निर्वाचन हुँदैछ। त्यसका लागि भोलि शनिबार फागुन 13 गते मनोनयन दर्ताको तालिका रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूले राष्ट्रपतिको निर्वाचनको विषयमा पार्टी अध्यक्ष महन्त ठाकुरलाई सहयोग गर्ने विषयमा प्रमुख राजनीतिक दलहरूको औपचारिक धारणा पर्खेर बसेको जानकारी दिएको छ। यही फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा पार्टी अध्यक्ष महन्त ठाकुरलाई अघि सार्ने निर्णय गरेको लोसपाले जानकारी दिएको छ। हामीले अध्यक्षज्यूलाई राष्ट्रपतिको उम्मेद्वारमा अघि सार्ने निर्णय गरेका छौँ। यस विषयमा प्रमुख दलहरूसँग पनि कुराकानी गरिरहेका छौँ। सबै दलहरूले सहयोग भनी सकारात्मक जवाब दिएका छन्। लोसपाका नेता भण्डारीले भने अब हामीले प्रमुख दलहरूको औपचारिक धारणा पर्खेर बसेका छौँ। भण्डारीका अनुसार लोसपाका नेताहरूले बिहिबार कसैसँग पनि भेटघाट गरेका छैनन्। पार्टी अध्यक्ष ठाकुर बिहिबार जनकपुर पुगेका थिए। राष्ट्रपतिको उम्मेद्वारमा सबैभन्दा योग्य र उपयुक्त व्यक्ति ठाकुर रहेको लोसपाका नेताहरूको भनाइरहेको छ। आफ्नो पक्षमा माहौल बढाउन पछिल्लो समय ठाकुरले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँग भेट गरिरहेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले पुस 10 गतेको सहमति कार्यान्वयन नभए सरकारमा नबस्ने बताएका छन्। रुकुम पश्चिममा बिहिबार पत्रकार सम्मेलनमा बोल्दै उनले एमाले अहिलेसम्म सत्ता समीकरण 5 वर्षसम्म टिकोस् भन्ने पक्षमा रहेको बताएका छन्। प्रधानमन्त्रीले सत्ता समीकरण फेरबदलको चलखेल गरे सरकारमा नरहने उनले बताए। मिडियामा आएको कुरा पुरानो चुनावी गठबन्धन सरकार बन्ने भन्ने बारेमा प्रधानमन्त्रीको कुनै धारणा नआएको उनको भनाइरहेको छ। सत्ता समीकरण फेरिन नहुने उनले बताए। छिटो छिटो सत्ता समीकरण फेरिँदा देशको छवि नराम्रो हुनेछ। यसैबीच उनले गत पुस 10 को सहमति कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। उक्त सहमति अनुसार नभए एमाले सरकारमा नबस्ने पनि चेतावनी समेत दिएका छन्। पुस 10 मा एमाले राष्ट्रपति पाउने सहमति भएको उनको भनाइरहेको छ। सोही सहमति अनुसार सत्ता समीकरण भित्रबाट राष्ट्रपतिमा एमालेको साझा उम्मेद्वार हुनुपर्ने उनले बताए। तत्कालीन गठबन्धन भत्किएर नयाँ समीकरण बन्दा पुस 10 मा माओवादीले प्रधानमन्त्री तथा एमाले राष्ट्रपति सभामुख पाउने सहमति भएको हो उनले भने। सभामुख उपसभामुखसम्म आइपुग्दा उक्त सहमति कार्यान्वयन भएको छ। अहिले पनि सहमति अनुसार नै सत्ता समीकरण चलिरहेको छ। एमालेलाई विश्वास छ त्यो सहमति राष्ट्रपतिको चुनावसम्म पनि कायम हुनेछ उनको तर्क रहेको थियो। नेकपा एमालेका नेता भीम रावलले राष्ट्रपतिको निर्वाचनलाई लिएर विदेशी शक्तिहरूको हस्तक्षेप बढिरहेको बताएका छन्। केही दिनदेखि अमुक विदेशी राजदूतहरू नेताहरूको घर घरमा गएर भैलो खेलिरहेको टिप्पणी रावलले गरेका छन्। शुक्रबार बिहान वीरेन्द्रनगरमा पत्रकारसँग कुरा गर्दै रावलले वर्तमान राजनीति नेपाली जनताको हितमा नभएको बताएका छन्। रावलले नेपालको राजनीति नेपाली जनताको भलाइ र नेपालका लागि कुनै मतलब नराखेर विदेशीको इसारामा चलिरहेको आरोप समेत लगाएका छन्। उनी भन्छन्, राष्ट्रपतिको विषयमा जे जस्ता गतिविधिहरू भइरहेका छन् त्यो विषयमा नेपालप्रति चासो र रुचि राख्ने कैयौं मानिसहरू चकित हुन्छन् होला। एउटा राष्ट्रपतिको निर्वाचनको लागि लगातार प्रधानमन्त्रीदेखि दलका नेताहरूले निरन्तर बैठक मात्र गरिरहेका छन्। देशको अर्थतन्त्रबारे कुनै मतलब रहेको छैन। नेपालको राजनीति केवल पदका लागि मात्रै केन्द्रित रहेको रावलको तर्क रहेको छ। कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनु पर्ने सन्दर्भमा रावलले स्वार्थ बिना एक ठाउँमा उभिनु सकारात्मक भए पनि अहिले सबै कम्युनिस्ट पार्टीहरू स्वार्थमा केन्द्रित रहेको बताए, जसले जनताको हितमा काम नहुने उनको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रात्रि बस सञ्चालन गर्ने निर्णय गरेको भोलिपल्टै गृहमन्त्री नै पदबाट हट्नु परेपछि अन्यल भएको बताएका छन्। बिहिबार बसेको कार्यपालिकाको बैठकमा बोल्दै उनले गृह मन्त्रालयमा गृहमन्त्री रवि लामिछानेसँग बसेको बैठकले रात्रिकालीन बस चलाउने निर्णय गरेको बताएका छन्। तर त्यसको भोलिपल्टै रवि लामिछानेलाई सर्वोच्च अदालतले नागरिकता विवादका कारण सांसद बन्न अयोग्य ठहर गरेको थियो। रात्रिकालीन यातायात चलाउन सडक बत्ती र सुरक्षा पनि हुनुपर्ने भन्दै मन्त्रालयमा छलफल गरी निर्णय गरेको उनले जानकारी दिएका छन्। त्यसको लागि व्यवस्थित बत्ती भनेको उज्यालो पनि हुनु पर्यो, सेक्युरिटी सीसीटीभी हुनु पर्यो। नेपाल प्रहरी लगायत हाम्रो प्रहरीले सेक्युरिटी पनि दिन सक्नुपर्छ, अनि मात्र हामीले बेलुका यातायात सञ्चालन गर्न सक्छौँ उनले भने। त्यस सम्बन्धी गृह मन्त्रालयमा बैठक भएर निर्णय पनि भइसकेको थियो। त्यसको भोलिपल्टै गृहमन्त्री चिफ्लिनु भयो। उनले रात्रिकालीन यातायातको लागि गाडी मात्र चलाएर नहुने बताएका छन्। त्यसको लागि व्यवसाय सङ्घ संस्था पनि सँगसँगै चल्नुपर्ने बालेनको तर्क रहेको छ। वैदेशिक रोजगार विभागमा सेवा लिन जाने सेवाग्राहीले परिचय खुल्ने कागजपत्र देखाउनु पर्ने भएको छ। अनावश्यक भिडभाड बढेको भन्दै विभागले सेवाग्राहीलाई सेवा लिन आउँदा आफ्नो परिचय पत्र खुल्ने कागजात पत्र लिएर आउन एक सूचना जारी गर्दै जानकारी गराएको छ। विगत केही दिनदेखि विभागमा नियमित कार्य सम्पादनको सिलसिलामा पीडितको नाममा कानुन विधि र प्रक्रिया विपरीतका कार्य गर्दै आउने गरेको भन्दै विभागले कडाई गरेको विभागका निर्देशक कृष्ण प्रसाद भूषालले जारी गरेको सूचनामा उल्लेख रहेको छ। कार्यालयभित्र नारा जुलुस गर्ने, अमर्यादित भाषाको प्रयोग गरी कार्यालयमा आतंक मचाउने, काम गर्ने वातावरण प्रभावित गर्ने लगायतका कार्य बढ्दै गएको विभागले जारी गरेको सूचनामा भनिएको छ। यस्ता अमर्यादित कार्य एवं क्रियाकलापले गर्दा सेवाग्राहीलाई सेवा प्रवाह गर्न समस्या भइरहेको विभागको भनाइरहेको छ। विभागले एक विज्ञप्ति जारी गर्दै कार्यालयको काम कारबाहीसँग कुनै गुनासो भएमा कानुनी प्रक्रिया बमोजिम गुनासो लिएर आउन भनेको छ। कार्यालयको कार्य वातावरणलाई शान्त र सुव्यवस्थित बनाई असम्बन्धित व्यक्तिको प्रवेशलाई व्यवस्थित गर्न विभाग प्रवेशमा केही कडाई गरिएको विभागले जानकारी दिएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 8औं महाधिवेशन आजबाट सुरु भएको छ। धादिङको सदरमुकाम धादिङ बेसीमा आजबाट सुरु महाधिवेशन 14 गतेसम्म चल्नेछ। आगामी कार्यकालका लागि नयाँ कार्यसमिति चयन गर्दै महाधिवेशन सकिनेछ। प्रतिष्ठानका 54 जिल्ला, 9 उपत्यका समन्वय समिति, 9 विदेश शाखा गरी कुल 72 जिल्ला स्तरीय समिति र 5 प्रदेश तथा 1 उपत्यका समन्वय समिति गरी 6 प्रदेश स्तरीय समिति रहेका छन्। प्रतिष्ठानका अध्यक्ष रमेश बिजीका अनुसार 23,322 साधारण सदस्य, 2,773 आजीवन सदस्य र 26 मानार्थ सदस्य सहित कुल 26,118 जना प्रतिष्ठानमा आबद्ध रहेका छन्। महाधिवेशनमा केन्द्रीय समिति, 6 प्रदेश स्तरीय समिति र 72 जिल्ला स्तरीय समितिका 1000 प्रतिनिधिको सहभागिता रहने अध्यक्ष बिजीले जानकारी दिएका छन्। महाधिवेशन एवं 22औं वार्षिक साधारण सभाको तयारी पूरा भएको उनले जानकारी दिएका हुन्। अध्यक्ष बिजीका अनुसार संस्थागत तर्फबाट अध्यक्षको आधिकारिक उम्मेद्वार रिता थापा रहेकी छिन्। रोल क्रमले अध्यक्षमा उनको पालो आएको रमेशको भनाइरहेको छ। अध्यक्षमा अन्य कोही आकांक्षी भए सहमतिको प्रयास हुने, तर सहमति नजुटे निर्वाचन हुने उनले बताएका छन्। पदाधिकारीमा सकेसम्म सहमतिको प्रयास हुने भन्दै उनले समझदारी नजुटे निर्वाचन हुने स्पष्ट पारेका हुन्। सदस्यका लागि धेरै आकांक्षी भएकाले निर्वाचनको विकल्प नरहेको अध्यक्ष रमेश बिजीले स्पष्ट पारेका छन्। काठमाडौँ महानगरपालिकाले मुख्य मुख्य सार्वजनिक स्थानमा सीसीटीभी जडान गर्ने तयारी गरेको छ। बिहिबार बसेको 13औं कार्यपालिका बैठकबाट महानगरभित्रका मुख्य मुख्य सार्वजनिक स्थानमा सीसीटीभी जडान गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतले पारित भएको छ। चालु आर्थिक वर्ष 2079-80 काठमाडौँ महानगरपालिकाका 32 वडा मध्ये 25 वडाले 54 थान सीसीटीभी जडानका लागि 10 करोड 59 लाख रुपियाँ विनियोजन गरिसकेको छ भने महानगर आफैले सहरी सञ्चार सुरक्षाका लागि भन्दै 6 करोड विनियोजन गरेको छ। महानगरका सूचना प्रविधि समितिका संयोजक समेत रहेका प्रवक्ता नवीन मानन्धरका अनुसार काठमाडौँको मूल सडकमा नेपाल प्रहरी मार्फत सीसीटीभी जडान गरिनेछ। चोक तथा गल्लीहरूमा नेपाल प्रहरीको सहयोगमा वडा कार्यालय मार्फत सीसीटीभी जडान हुनेछ। महानगरले सार्वजनिक स्थानमा आवश्यकता अध्ययनको आधारमा सीसीटीभी जडान गर्ने बताएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माणका लागि डाइभर्सन बनाउन दैनिक 8 घण्टा राजमार्ग बन्द हुने भएको छ। सिद्धबाबा क्षेत्रमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 1100 मिटर लामो सुरुङ मार्ग निर्माणका लागि 7 अर्ब 34 करोड 21 लाख रुपियाँ रकममा ठेक्का पाएर काम सुरु गरिरहेको छ। सिद्धबाबा सुरुङ मार्ग योजना बुटोलले शुक्रबार सूचना प्रकाशित गरी सडक डाइभर्सनको काम सुरु भएको र सवारी साधन चल्दा दुर्घटनाको जोखिम देखिएकाले फागुन 13 देखि 27 गतेसम्म दुई पटक गरेर दैनिक 8 घण्टा राजमार्ग बन्द गर्न लागि जानकारी दिएको छ। डाइभर्सन निर्माण स्थलमा माथि पहराबाट ढुङ्गाहरू खसिरहेकाले कुनै पनि बेला दुर्घटना हुन सक्ने सम्भावना रहेकाले ढुङ्गाहरूलाई पूर्ण रूपमा व्यवस्थित गर्नका लागि वैकल्पिक सडकको व्यवस्थापन गरेर बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म र राति 10 बजेदेखि बिहान 3 बजेसम्म सवारी साधन आवागमनलाई पूर्ण रूपमा बन्द गरिने योजना प्रमुखले निकालेको सूचनामा उल्लेख रहेको छ। पोखरा विमानस्थलका प्रमुख विक्रम गौतमले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न नदिन काठमाडौँले दुष्प्रचार गरिरहेको बताएका छन्। पोखरा महानगरपालिकाले बिहिबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा विमानस्थल प्रमुख गौतमले पोखराको आकाश असुरक्षित छ भनेर काठमाडौँले दुष्प्रचार गरिरहेको बताएका छन्। विमानस्थलमा साना ठूला समस्या आइरहनेछन्। विश्वका सुरक्षित भनिएका विमानस्थलमा पनि यस्ता घटना भइरहन्छन्। विमानस्थल वरपर चरा हुनु र विमानसँग चरा ठोकिनुलाई सामान्य रूपमा लिनुपर्ने हो।
विमानस्थल प्रमुख गौतमले भने, चरा ठोकिँदैमा दुर्घटना हुन्छ नै भन्ने हुँदैन। विमानसँग चरा नठोकी हावाका कारण पनि चरा मर्ने गर्दछन्। यसलाई विमानसँग चरा ठोकियो भनेर दुष्प्रचार गरिएको छ। पोखरा र विमानस्थल सुरक्षित छ भन्नुपर्नेमा उल्टो असुरक्षित छ भनेर दुष्प्रचार भइरहेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताएका छन्। पोखरा सुरक्षित रहेको सूचना प्रवाह गर्न समेत उनले आग्रह गरेका छन्। विमानस्थललाई लिएर मिडियामा आएका तथ्यहीन समाचारले समग्र पोखराको विकासमा असर पुग्छ। एकपक्षीय रूपमा बिना तथ्य समाचार लेखी पोखरा असुरक्षित छ भन्ने विषयमा जोड नगरौं मेयर आचार्यले भनेका छन्। पोखरा महानगरपालिका पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएका समस्यालाई समाधान गरी लागि परेको उनको तर्क रहेको छ। दुखद खबर, सिन्धुलीका पूर्णबहादुर तमाङ साउदीमा गाडी चलाउँथे। एक दिन गाडी दुर्घटनामा पर्यो, तर उनी भाग्यले बाँचे। टाउको र हातमा चोट लागेको थियो। चोट गहिरो नभएकाले उनी बाँचे। जुन गाडी दुर्घटनामा पर्यो त्यो गाडीका धनीले चालकको लापरवाहीले दुर्घटना भएको र गाडी क्षतिग्रस्त भएको दावी गर्दै प्रहरीमा जारी दिए। प्रहरीले गाडी धनीको माग जारी बमोजिम कारबाही चलायो। अदालतले पनि पूर्णबहादुरलाई दोषी मान्यो। गाडी धनीले क्षतिपूर्ति माग गरेका छन्, तर एक गरिब परिवारका पूर्णबहादुरले कहाँबाट ल्याएर ती गाडी धनीलाई क्षतिपूर्ति दिउन्? उनी अहिले साउदीको जेलमा दिन काटिरहेका छन्। यता नेपालमा उनका आफन्त भने विचलित बनेका छन्। यिनी हुन् सिन्धुली कमला माई गाउँपालिका 5 की जानकी माया तमाङ। घरको आर्थिक अवस्था कमजोर भएका कारण परिवार पाल्न समस्या हुने देखेर उनका पति पूर्णबहादुर तमाङ झण्डै 13 वर्ष अघि साउदी अरब पुगे। साउदी रियाद स्थित नकल कम्पनीमा ड्राइभिङको कामका लागि उनी साउदी पुगेका थिए। उक्त कम्पनीमा उनी कुखुराको दाना बोक्ने सवारी चलाउँथे, तर आफैले चलाएको सवारी दुर्घटनामा परेपछि उनलाई साउदी प्रहरीले पक्राउ गरेर एक वर्षदेखि थुनामा राखेको छ। गत वर्ष माघ 7 गते पूर्णबहादुरले चलाएको गाडी ओभर स्पिड भएको कारण दुर्घटनामा परेको थियो। दुर्घटनामा उनी आफै घाइते भएका थिए। उनको टाउको र हातमा चोट लागेको थियो। पल्टिएको गाडीको सिसा फुटाएर उनले आफ्नो ज्यान जोगाएका थिए। घटनास्थलमा पुगेको प्रहरीले त्यसबेला उनलाई सामान्य उपचार गरेर छाडिदिएको थियो, तर दुर्घटनामा गाडीमा क्षति पुगेको भन्दै कम्पनीका मालिकले क्षतिपूर्ति माग गर्न मुद्दा दर्ता गरे। त्यसपछि घटनाको दोस्रो दिन अर्थात् माघ 9 गते पूर्णबहादुरलाई प्रहरीले हिरासतमा लियो। क्षतिपूर्ति बुझाउन नसक्दा पूर्णबहादुर अहिले एक वर्षदेखि थुनामा रहेका छन्। यता विदेशमा थुनामा परेका पतिको उद्धारका लागि जानकी दिनरात बिलौना गरिरहेकी छिन्। जापानको समुद्र तटमा भेटिएको एउटा ठूलो धातुको बल हटाइएको छ। यसलाई क्रेनको सहायताले निकालिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार जापानको तटमा फेला परेको यो धातुको बललाई लिएर स्थानीयवासी चिन्तित रहेका थिए। यसबारे विभिन्न अड्कलबाजी पनि गरिएको थियो। जापानी सहरका स्थानीय अधिकारीहरूले यसलाई निश्चित अवधिको लागि सङ्ग्रहित गरिने र त्यसपछि यसलाई नष्ट पारिने जानकारी दिए। जापानी अधिकारीहरूले यो के हो भनेर यसबारे किन स्पष्ट रूपमा जानकारी दिइरहेका छैनन् भनेर धेरैले प्रश्न पनि उठाइरहेका छन्। स्थानीय पुलिसलाई यस हप्ताको सुरुमा समुद्र तटमा असामान्य वस्तुको बारेमा सूचित गरिएको थियो। मानिसहरूले यसबारे विभिन्न अनुमान गरिरहेका थिए। यस्तै कतिले यसलाई गोडजिलाको अन्डा भनिरहेका थिए त कतिले मुरिङ बोय, तर कतिले अन्तरिक्षबाट आएको थुप्रै चिज बताइरहेका छन्। अधिकारीहरूले धातुको बललाई घेरा हालेर एक्सरे गरे। त्यसबाट यसमा केही घातक चिज नभएको पत्ता लाग्यो, तर यसबाहेक यसबारे केही पत्ता लगाउन नसकिएको अधिकारीहरूले बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।